नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता राष्ट्रिय नारासहित नेपालमा लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान जारी रहेको छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म मनाइने अभियान अन्तर्गत सरकार, सम्बन्धित सरोकारवाला संघ संस्थाले विविध कार्यक्रमहरू गरिरहेका छन्। हरेक वर्ष फरक फरक नारासहित लैङ्गिक हिंसा विरुद्ध जनचेतना र जागरणका प्रयासहरू भइरहे पनि हिंसा न्यूनीकरण र अन्त्य नहुनु विडम्बना हो। यसैसँग सम्बन्धित एक सामग्री अबको प्रस्तुतिमा हामी राख्दैछौँ।
मलाई त्यस्तै गर्यो। गरेपछि चाहिँ त्योबाट पनि त्यही कुरा भयो क्या। पालेको थियो, त्यो आएर एक्कासी झम्ट्यो कि मलाई, जस छोप्न आएको, छोपेपछि नै मैले चाहिँ उ गर्न सकिनँ त्यति बेला। अनि एक थप्पड चाहिँ मलाई उहाँले पनि हान्नुभयो कि। अनि त्यति बेला मैले कति चिच्याएर त्यो दाइलाई कति बोलाएँ, कति उ गरेँ, अहँ सुन्नु भएन, उहाँले पनि सुन्नु भएन। त्यो ढोकाबाट उ गर्नलाई पनि ढोकासम्म पुगेँ, तर बाहिरबाट चुकुल राखेको रहेछ, त्यो ढोका पनि मैले उ गर्न सकिनँ। उहाँले उ गरेपछि चाहिँ मलाई दुई थप्पड पिटेकोसम्म याद छ, त्यसपछि यादै भएन।
थाहा नपाउँदाखेरि अब त्यस्तो घटना त्यस्तो भयो, तर यस्तो हुँदा पनि मलाई कसैले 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 हेर्दैन रहेछन्। अन्त घरेलु हिंसा भनेपछि होइन आफूले धेरै थाहा पाइयो।
यी आवाजहरू विभिन्न किसिमका हिंसा प्रताडित पीडित महिलाहरूको हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा देशभर लैङ्गिक हिंसाका 20,000 भन्दा बढी घटना भएका छन्। त्यसमध्ये 80% घरेलु हिंसाका घटना भएका छन्। यी त कानुनी दायरामा आएका घटनाहरू हुन्। समाजमा थुप्रै घटनाहरूलाई मिलाउने प्रयास गरिन्छ।
कतिपय अवस्थामा महिला हिंसाको धेरै ठाउँहरूमा पुलिसमा आउँदैन, रेकर्डै हुँदैन। यो त रेकर्डेड भयो, अनरेकर्डेड थुप्रै हुन्छ घरेलु हिंसा, महिला हिंसाका, किनभने आफ्नै घरभित्र भएका हुन्छन्। घरभित्र हिसाबले चाहिँ हाम्रो मानसिकता के हुन्छ, बाहिर ल्याउनु हुँदैन, बेइज्जत हुन्छ अथवा विभिन्न नामले चाहिँ त्यसलाई चाहिँ रोकावट गरिएको हुन्छ।
आफ्नो एउटा मुखिया प्रथा अनुसार होइन, अलिअलि आफूलाई परेको झैझगडा त्यही गाउँमै मिलाउने भएको कारणले गर्दा होला उहाँहरूलाई कस्तो हुन्छ भने अलिकति एउटा मुद्दा मामिला पऱ्यो भने त्यहाँ फलानाकोमा जाऊँ न त, उहाँले मिलाइदिनुहुन्छ, फलानाकोमा भनौँ न त, जस्तो आमा समूह कसैको झैझगडा छ भने आमा समूहलाई भनौँ न त, आमा समूहले मिलाइदिनुहुन्छ, मेरो यस्तो घरमा यस्तो यस्तो भयो, आमा समूहले मिलाइदिनुहुन्छ भनेर त्यहाँ पनि जाने चलन छ हाम्रो।
लिङ्गका आधारमा हुने हिंसा अन्त्य नभएसम्म समतामूलक समाज निर्माण असम्भव छ। नेपालमा लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान चलिरहँदा हिंसा नियन्त्रणका प्रयासलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिइएको छ। हिंसाका घटना बाहिर ल्याउन र यसबारे जनचेतना जगाउन यो अभियानले भूमिका खेल्ने बताउनुहुन्छ अधिवक्ता सकुन भण्डारी।
पब्लिकलाई चाहिँ यो हिंसा भनेको के हो, हिंसाको बदलिँदो स्वरूपहरू कस्ता छन् भन्ने विषयमा पनि अवेर गराउँछ र यसले प्लस अर्को एउटा गभर्मेन्ट अथवा सरकारी निकायहरूलाई पोलिसी बनाउनको लागि पनि दबाब दिने हुँदाखेरि यो चाहिँ आवश्यक छ। महिला सशक्त हुनासाथ चाहिँ हिंसा अलिकति कम चाहिँ हुने हो, तर रोकिने, कम्प्लिटली रोकिने भन्ने चाहिँ हाम्रो समाजमा छैन। कतिपय एजुकेटेड महिलाहरू अथवा आफै चाहिँ इम्पावर भएका महिलाहरू पनि हिंसामा परेका अवस्था छ। जस्तो उहाँहरूलाई चाहिँ फाइनेन्सियल, अहिलेको बदलिँदो स्वरूप भन्दा चाहिँ फाइनेन्सियल हिंसाहरू पनि छ। प्लस कस्तो भन्दाखेरि एउटा पुरुषले चाहिँ जहिले पनि दबाएर राख्नुपर्छ अथवा मभन्दा अगाडि बढ्यो, बढ्न दिनु हुँदैन भन्ने जस्ता जुन उहाँहरूको सोचाइ, पुरुष प्रधान सोचाइ छ, त्यसले गर्दाखेरि पनि अलिकति यो तपाईँको सशक्त भएका महिलाहरू अथवा इम्पावर भएका महिलाहरू पनि शोषणमा परेको चाहिँ देखिन्छ।
त्यसो त समाजमा समानताका हिसाबले पछाडि परेका महिलाहरूमाथि हिंसा धेरै भएको देखिए पनि पुरुषहरू पनि हिंसामा पर्ने गरेका छन्।
कतिपय अवस्थामा यस्तो पनि भएको छ, पुरुषहरू पनि हिंसामा परेको अवस्था छ र समस्या कहाँनिर हुँदो रहेछ भने उहाँहरू आफू हिंसामा परेका कुराहरू बाहिर व्यक्त गर्न नसक्ने र कुनै पनि अर्धन्यायिक निकाय अथवा न्यायिक निकायमा गएर पनि बोल्न नसक्ने, बोल्न अप्ठ्यारो हुने, महिलाले पिट्यो अथवा यस्तो गर्यो अथवा हिंसा गर्यो भन्ने हो भने उल्टो अर्कै किसिमको उसले सोध्छ, यो कमान्डिङ नभएको व्यक्ति रहेछ भनेर सोध्छ, अब झन् म समाज झन् हेला गर्छ भन्ने हिसाबले ती कुराहरू बाहिर व्यक्त गर्नुहुन्न।
त्यसो त अपाङ्गता भएका वा बहुपहिचान सहितका महिला तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको समस्यामा पनि खासै सुधार आउन सकेको छैन।
समतामूलक समाज निर्माण गर्नको लागि समाजमा रहेका अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको पनि अर्थपूर्ण सहभागिता हुन जरुरी देखिन्छ र उनीहरू अनुकूलको वातावरण सिर्जना गरेर अथवा निर्माण गरेर उनीहरूलाई अर्थपूर्ण सहभागिता गराउन सकिन्छ। यदि अपाङ्गता भएका व्यक्तिहरू अनुकूलको वातावरण सिर्जना गरेर हिंसा विरुद्धको अभियानमा अगाडि बढ्न सक्यो भने सायद हिंसा अन्त्य त होइन, तर न्यूनीकरण गर्न भने अवश्य सकिन्छ जस्तो लाग्छ।
लैङ्गिक समानता र समतामूलक समाज निर्माणका लागि हिंसा अन्त्य हुन निकै आवश्यक छ। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको छ। लैङ्गिकताका आधारमा हुने सबै प्रकारको भेदभाव तथा हिंसा जस्ता जघन्य अपराधलाई राज्यले कानूनद्वारा दण्डनीय बनाएको छ। तर कार्यान्वयनका लागि भने हरेक व्यक्तिको मानसिकता र व्यवहारमा परिवर्तन हुन उत्तिकै जरुरी छ। लैङ्गिकताका आधारमा हुने कुनै पनि किसिमको हिंसा अमान्य र अस्वीकार्य हुनुपर्छ। हिंसा सहनु हुँदैन। आफूमाथि कुनै पनि प्रकारको हिंसा भएमा पनि सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ र पीडितले न्याय, दोषीले कानुन बमोजिम सजाय पनि पाउनुपर्छ। यही सचेतनाका लागि खबरदारी, निगरानी र पैरवी वा भनौँ लैङ्गिक हिंसा निवारणकै लागि वर्षभरि नै 365 दिन प्रयास गरिरहने राष्ट्रिय महिला आयोगकी अध्यक्ष माननीय कमला पराजुलीलाई आज हामीले कार्यक्रम प्रयासमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्रयासमा। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहेको छ। मैले अघि भने जस्तै यहाँहरू त वर्षभरि नै प्रयास गर्नुहुन्छ यही विषयको लागि। अहिले विशेष गरेर अभियानको अवधिभर चाहिँ राष्ट्रिय महिला आयोगले के कस्ता कार्यक्रमहरू गर्दैछ?
अब यो अभियानको अवधिभर चाहिँ हामीले सबैजनालाई यो अभियानमा हामी आफ्नो सङ्घ संस्था निकाय जे जस्तो ढङ्गले सक्छौँ सबैजना यो अभियानमा लागौँ भनेर आह्वान गर्दै यो अभियानको शुभारम्भ कार्यक्रम गऱ्यौँ। अब प्रतिनिधिमूलक ढङ्गले राष्ट्रिय महिला आयोगले नि विभिन्न किसिमका कार्यक्रम यो 16 दिनको अवधिमा गर्छौँ नै। त्यसदेखि बाहेक चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरेका विभिन्न चाहिँ क्षेत्रमा भएका गतिविधिहरूमा पनि हामी समन्वय, सहकार्य र सहभागिता जनाउँदै अगाडि बढ्छौँ।
अभियानको शुभारम्भको लागि जुन समुद्घाटन कार्यक्रम नै राष्ट्रिय महिला आयोगले आयोजना गरेको थियो, कार्यक्रममा अर्थमन्त्रीज्यूले चाहिँ अब अरूले केही गर्दैन, हामीले नै महिला, बालबालिका, किशोरीको लागि उनीहरूको सबलीकरणको लागि बजेट अझ थप्नुपर्छ लगायतको केही विषयहरू पनि उहाँले उठान गर्नुभएको थियो। कस्तो रह्यो कार्यक्रम?
हजुर, कार्यक्रम राम्रो भयो। उहाँले पनि, अर्थमन्त्रीज्यूले पनि राम्रो कुरा गर्नुभयो। संविधानले महिलाहरूका अधिकारलाई सुनिश्चित गरेको छ। ती सुनिश्चित गरेका अधिकारहरूलाई उपयोग गर्ने चाहिँ क्षमताको विकास गर्नुपर्छ र महिलाहरूलाई चाहिँ विभिन्न किसिमले महिलाहरू हिंसामा पर्नुभएको छ, त्यो हिंसा र जोखिममा परेका महिलाहरूलाई उद्धार गर्नुपर्छ र हिंसामा र जोखिममा परेका महिला बालबालिकालाई न्यायमा पहुँच पुर्याउनका लागि सहजीकरण गर्नुपर्छ, समन्वय र सहयोग गर्नुपर्छ भन्ने खालका कुरा पनि उठाउनु भएको छ। सँगसँगै जबसम्म महिलाहरू आफै सचेत र सजग हुँदैनन् तबसम्म महिलाहरूले न्याय प्राप्त गर्न कठिनाइ हुन्छ भन्ने खालका कुराहरू उठाउनुभयो। उहाँले राम्रो सन्देश दिनुभएको छ र जुन कुरा हामीले राष्ट्रिय महिला आयोगले गरिरहेका छौँ त्यो कुरामा पनि अर्थमन्त्री, माननीय अर्थमन्त्रीज्यूले एकदमै महत्त्वपूर्ण ढङ्गले सम्बोधन गरिदिनु भएकोमा खुसी लागेको छ।
यो आर्थिक वर्षकै हामीले यसो तथ्याङ्कलाई पनि एकपटक नियालौँ होला। एक वर्षमा देशभर लैङ्गिक हिंसाको घटनाहरू 20,000 भन्दा पनि बढी भएका छन् र त्यसमा 80% घरेलु हिंसाका घटना भएका रहेछन्। यो नेपाल प्रहरीको तथ्याङ्क रहेको छ। अब यहाँनिर राष्ट्रिय महिला आयोगकै पनि हेर्ने हो भने उजुरी दर्ता 902 वटा भएको छ, 818 वटा त घरेलु हिंसाकै घटनाहरू दर्ता भएका छन्।
हजुर।
यसलाई हामीले नियालिरहँदा के देख्छौँ भने हिंसा हुनलाई र हिंसाको घटनाहरू घट्नको लागि टाढा पर जानु पर्दैन, परिवारभित्र घरभित्रै हिंसा बढी मात्रामा भइरहेका छन्। हाम्रो घरभित्र परिवारभित्र यो किसिमको हिंसाले प्रश्रय कसरी पाइरहेको छ?
यसको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको त के भने हाम्रो समाज चाहिँ देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे आए पनि, कानुन जे जस्ता बने पनि, संविधान जस्तो भए पनि समाज चाहिँ एउटा सिस्टम होइन, एउटा सोच अवधारणाबाट चाहिँ गाइडेड भएर निर्देशित भएर चलिरहेको छ। यो समाजलाई निर्देशित गर्ने एउटा पितृसत्तावादी चाहिँ सोच छ, माइन्डसेट छ। पितृसत्तावादी माइन्डसेट एटिच्युड भन्छ, त्यो चाहिँ पितृसत्तावादी सोच र शैली छ। र त्यो भनेको चाहिँ के भन्दाखेरि महिलाहरू भनेका तल्लो दर्जाकै हुन्, महिलाहरू भनेका चाहिँ पुरुषका सहयोगी मात्रै हुन्, महिलाहरूलाई चाहिँ पुरुषको अनुकूल हामीले चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने खालको र महिलाहरूको पनि आफ्नो पहिचान हुन्छ, महिलाहरूको पनि स्वाभिमान हुन्छ, महिलाहरूको पनि आत्मसम्मान हुन्छ, विभेद हुनु हुँदैन भन्ने खालको कुरालाई चाहिँ आत्मसात नगरिएको कारणले, नस्वीकारिएको कारणले गर्दाखेरि चाहिँ यो खालको परिस्थिति निरन्तरता पाइरहेको हो भन्ने हामीलाई लाग्छ।
यो सामाजिक विषयलाई हामीले हेर्ने हो भने के पनि हुन्छ जस्तो लाग्छ भने जुन महिलाको सम्मान होइन, महिलाको आत्मसम्मानको विषयहरू हामी गर्छौँ, त्यो विषय जहिले पनि पितृसत्तात्मक सोच त एउटा छँदैछ, बलियोले कमजोरलाई हेप्ने चेप्ने हिंसा गर्ने एउटा प्रवृत्ति पनि हो।
सही कुरा हो। हिंसाको एउटा सिस्टम हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ भने जहाँसुकै कि यो एउटा इकोसिस्टमलाई नै हामीले हेर्ने हो भने पनि सानोलाई ठुलोले ओभरटेक गरिरहेको हुन्छ अनि कमजोरलाई अलिकति बलियोले थिचिरहेको हुन्छ, अलिकति बलियोले आफ्नो कुरा लादिरहेको हुन्छ हैन। सबल र दुर्बल बिचका कुराहरू आए यसमा। अब यो गर्नु हुँदैन भन्ने एउटा दर्शन, मान्यता भनेको मानवतावादी कुरा हो, जुन कुरालाई चाहिँ अहिले एउटा भौतिकवादले विस्थापन गरेको छ। त्यसकारण यो चाहिँ सबलले दुर्बललाई थिचोमिचो गर्ने क्रममै हाम्रो समाजमा चाहिँ अधिकांश चाहिँ महिला, बालबालिका, किशोरीहरू, ज्येष्ठ नागरिकहरू भनेका चाहिँ एउटा दुर्बल समुदाय र यसलाई चाहिँ एउटा विकासवादी उसबाट भन्दाखेरि चाहिँ भलनरेबल ग्रुप्स भन्छ क्या, जोखिमका समुदायहरू भनिन्छ। र त्यो समुदायहरू कमजोर समुदायमाथि चाहिँ अलिकति चाहिँ परिवारको पनि बलियो, समाजको पनि बलियो मान्छेले चाहिँ हिंसा गर्छ, दमन गर्छ, मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, बोली वचन व्यवहार हरेक किसिमले गरिरहेको हुन्छ र त्यो कमजोरले प्रतिकार गर्न गाह्रो हुन्छ र प्रतिकार गर्न नसके पछाडि त्यो चाहिँ अलिकति त्यसले गम्भीर रूप पनि लिन्छ र गम्भीर हुँदाहुँदै कहिले कहिले दुर्घटना हुन्छ, कहिले कहिले उजुरीमा आउँछ।
पक्कै पनि संविधानको धारा 38 मा नै महिलाको मौलिक हकहरू समावेश गरिएको छ हैन। जब संविधानले संकल्प गरेको विषयवस्तुमा व्यक्तिले संकल्प गर्दैन भने त्यो कार्यान्वयन नै हुन सक्दैन रहेछ।
सक्दैन।
कार्यान्वयन तहमै ल्याउनको लागि चाहिँ कस्ता प्रकारका कामहरू कुन कुन क्षेत्रबाट हुनुपर्छ होला त?
हो, यही कुरा चाहिँ के छ त भन्दाखेरि वास्तवमा राष्ट्रिय महिला आयोगको हाम्रो भूमिका भनेको चाहिँ देशको संविधानमा, कानुनमा महिलाहरूलाई चाहिँ समानताका लागि, अधिकारका लागि, सशक्तिकरणका लागि कस्ता कस्ता व्यवस्था भएका छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कस्ता व्यवस्था भएका छन्, ती भएका व्यवस्थाको कार्यान्वयनको अवस्था कस्तो छ, त्यसको प्रभावकारिताको अवस्था कस्तो छ, त्यसमा सुधार गर्नुपर्ने पक्षहरू के छ, कार्यान्वयन हुन सकेको छैन भने के कारणले सकेको छैन, कसरी त्यसलाई कार्यान्वयन गराउने लगायतका कुराहरूमा हामीले ध्यान दिनुपर्ने, अनुगमन गर्नुपर्ने, सम्बन्धित पक्षलाई हामीले झकझक्याउनु पर्ने, सिफारिस गर्नुपर्ने हाम्रो एउटा दायित्व हो भने अर्को चाहिँ यस्ता यस्ता खालका व्यवस्थाहरू छन्, यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ भनेर सम्बन्धित पक्षलाई सुसूचित गर्ने, सचेतना गर्ने, पैरवी गर्ने काम पनि हामीले गर्नुपर्छ। त्यसकारण राष्ट्रिय महिला आयोगले top to bottom lobby advocacy हामीले सचेतना पनि गर्नुपर्छ, लबी पैरवी पनि गर्नुपर्छ सम्बन्धित निकायमा। यसलाई चाहिँ यसरी हामीले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन भएका ठाउँमा काहीँ ल्याकिङहरू, कमजोरीहरू छ भने यसरी सुधार्नुपर्छ भन्ने कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अब एउटा उदाहरण भनौँ न, हामीले लामो समयसम्म वंश र अंशको हकको कुरा गऱ्यौँ होइन, छोरा र छोरी बराबर हुनको लागि यो वंश र अंशको कुरा नभई चाहिँ हुँदैन भन्ने कुरा गऱ्यौँ। त्यसपछि छोरा र छोरीलाई चाहिँ सम्पत्तिमा समान अधिकारलाई चाहिँ कुरा कानुनले सुनिश्चित गर्यो, संविधान र कानुनले सुनिश्चित गरेको छ। तर अहिले पनि यो व्यवहारिक कार्यान्वयनलाई यदि हामीले हेर्ने हो भनेदेखि समग्रमा 10% पनि कार्यान्वयन भएको छैन। अब राज्यले गएर त घर घर सबैका आमा बुवालाई यो कार्यान्वयन गराउनको लागि त पछि लाग्ने कुरा त हुँदैन नि त। किन कार्यान्वयन भएको छैन त भन्दाखेरि यो अघि नै मैले भने हाम्रो माइन्डसेटको कुरा आयो क्या। हाम्रो मानसिकता नै के छ त भन्दा छोरा र छोरी बराबर हुन् भन्ने कुरा चाहिँ मानसिकताले नै नस्वीकारेको कुरा हो। त्यसो भएको हुनाले यो समस्याको जड चाहिँ यस्तो खालको छ।
तर त्यो पुस्ता अथवा भनौँ अग्रजहरूलाई अहिले संविधानमा यो सबै कुराहरू समाहित छ, समावेश छ, गर्नुपर्छ, हुनुपर्छ भनेर भन्ने, सम्झाउने र व्यवहारमा लागू गराउने जिम्मेवारी भने त नयाँ पुस्ताको पनि हो नि त, होइन?
एकदमै।
नयाँ पुस्ता नै ती विषयहरूबाट किन विमुख भइरहेका छन्?
अब नयाँ पुस्ता भनेको पनि त त्यही पुरानो पुस्ताले ग्रुमिङ गरेको, त्यही स्कुलिङ, त्यही शिक्षा होइन, त्यही सोचबाट चाहिँ विकसित भएको हो नि त होइन। अब एउटी दिदीले अथवा एउटी बहिनीले दाजुभाइ सँगसँगै म चाहिँ पौठेजोरी गरेर अधिकार लिन्छु भनेर भन्न आँट गर्दैनन्, किनभने भोलि मेरो सम्बन्ध बिग्रिन्छ भन्ने हुन्छ। अनि दाजुभाइले पनि चाहिँ मैले दिदीबहिनीलाई चाहिँ बराबर मसँगको बराबर गर्नुपर्छ उनीहरूलाई भनेर हत्तपत्त भनिहाल्दैनन्, किनभनेदेखि परम्परादेखि आफू विशिष्ट हुन पाइरहेको बेला किन बराबर हुनु, यो भनेकै हाम्रो सोचको चाहिँ समस्या हो। तर त्यस्तो मात्रै होइन, कतिपय ठाउँमा चाहिँ यो चाहिँ एउटा सुधारात्मक कुरा भएको छ। अब मलाई कस्तो लाग्छ भनेदेखि यो कुरा मैले आफूले सम्झना गर्दाखेरि चाहिँ मेरो बुवाहरू 3 जना दाजुभाइ, मेरी फुपू एउटी छोरी कि, अनि अब धेरै अगाडि मेरो बिहा नै नभइकन चाहिँ मेरो बुवा काकाहरूले अंशभन्डा गर्दाखेरि फुपूलाई पनि भाग लगाउनु भएको थियो कि, 4 भाग अंशभन्डा भएको थियो।
बराबर। त्यस्तो उदाहरणीय परिवारबाट तपाईँ बिलोङ गर्नुहुन्छ।
हजुर।
तपाईँले भनेपछि सानैदेखि त्यो किसिमको एउटा असमानता जुन हामीले कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ, त्यस्तो असमानता कहिले झेल्नु भएन?
अब व्यवहारिक रूपमा त अब फरक कतिपय अब व्यवहारिक कुरामा भयो नै होइन। अब म सबैभन्दा ठुली छोरी, मेरो एउटा भाइ, मेरा 3टा बहिनीहरू होइन। अब आमालाई सहयोग गर्ने कुराहरू, घरायसी काम कुराका कुराहरूमा अब अलिकति फरक त भयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै माइन्डसेटको हिसाब अघि नै जुन कुरा मैले भने नि, सोचको कुरामा चाहिँ मेरो बुवा आमाले होइन, छोरी हो उसलाई चाहिँ पढाउनु हुँदैन, छोरो उसलाई मात्रै पढाउनु पर्छ भन्ने खालको, छोरा र छोरी भनेर त्यस्तो भावनात्मक रूपमा ठेस पर्ने खालको कुरा चाहिँ मलाई भएन। सायद चाहिँ त्यस्तो खालको एउटा मानसिकतामा नै भावनात्मक रूपमा नै विभेदको अनुभूति भएको थियो भनेदेखि चाहिँ ममा यो खालको एउटा आत्मविश्वासको विकास हुन्थेन।
एकदमै। फेरि त्यो जमानाका महिलाहरू जसले चाहिँ हर हिसाबले विभेद सहनु परेन अथवा केही आंशिक रूपमा जुन माइन्डसेटले गर्ने प्रभावहरू त छँदैछ, त्यो बाहेकको व्यवहारमा त्यो किसिमको हिंसा सहनु परेन अथवा त्यो किसिमको असमानता सहनु परेन भने त्यो एउटा भाग्यको कुरा पनि भनिन्छ। तर हामी अहिले काठमाडौँ केन्द्रित भएर मात्र नभएर दूरदराजमा जाने हो, त्यो ठाउँमा सोच्ने हो भने धेरै प्रथाहरू छन्, धेरै संस्कार संस्कृतिहरू छन् जसले चाहिँ महिलाहरूलाई अझै तल पारिरहेको छ, अझै हिंसा खेप्न बाध्य पनि बनाइरहेको छ।
हजुर,
त्यो हिंसालाई उनीहरूले यसरी पनि लिइरहेका छन् कि स्वीकार गरिरहेका छन्, किनकि यो त चलिआएको नियम हो, चलिआएको प्रथा हो, चलन चल्ती हो भनेर, होइन? त्यस्ता किसिमका संस्कृतिहरूलाई पनि अब भने परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाउने बेला भएन?
आवाज उठिरहेको छ, तर आवाज उठ्दा उठ्दै पनि जति सशक्त र प्रभावकारी हुनुपर्थ्यो नि त्यो हुन नसक्नुको पछाडि चाहिँ अब हाम्रो जुन मोडालिटी छ नि, हाम्रो सचेतनाको चाहिँ हाम्रो तरिका छ नि, शैली, त्यसमा अलिक बढी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भयो त भन्दाखेरिमा जस्तै अब हामीले अहिले जुन हिंसाका कुरा हेरिरहेछौँ नि त, हिंसामा चाहिँ हिंसा गर्ने पक्ष को हो त भनेर भन्दाखेरि त पुरुष नै छ नि त बढी, होइन? हिंसा पीडित महिला, हिंसा गर्ने पुरुष छ। अब हामीले सचेतनाका कामहरू, पैरवीका कामहरू गर्दा चाहिँ के गर्छौँ त भन्दा खालि महिलालाई मात्रै गर्छौँ क्या त्यो कुराहरू चाहिँ। हिंसा सहनुहुन्न भन्छौँ, हिंसा सहनु अपराध हो भन्छौँ, अनि यो चाहिँ विभिन्न खालका कुसंस्कार छन्, यी कुसंस्कारलाई मान्नु हुँदैन भन्छौँ, खालि महिलालाई मात्रै भन्छौँ।
त्यही कुरा पुरुषलाई पनि भन्नु पर्यो।
तर हामी के भनिरहेछौँ त भन्दाखेरि एउटा हाउस होल्ड, एउटा घरको हेड होइन, घरको प्रमुख, घरमुली भन्दाखेरि त हाम्रो चाहिँ मान्यता, परम्परागत मान्यता अनुसार चाहिँ घरमुली को भन्दा त पुरुषै हो नि त, होइन? अब कोही एकल आमा हुनुहुन्छ, कुनै घरमा चाहिँ एकल आमा हुनुहुन्छ 60-65 वर्ष कि, त्यो घरमा 35-40 वर्ष छोरा छन् भने पनि त्यो घरको घरमुली चाहिँ त्यही छोरा हुन्छन्, होइन?
एकदम।
त्यो घरमुली भनेको को हो त भन्दाखेरि त्यो घरको ओभरअल पोलिसीलाई कसले गाइड गर्छ त, कसको प्रभाव पर्छ भन्ने कुरा हुन्छ। हाम्रो समाजलाई, हाम्रो समाजको संरचनालाई हेर्ने हो भनेदेखि 90% भन्दा बढी चाहिँ हाम्रो, फेरि यसो भनिरहँदाखेरि मैले एउटा कुरा चाहिँ करेक्सन गर्न चाहन्छु है। अलिकति हाम्रो जनजाति समुदाय छ नि, जनजाति समुदायमा चाहिँ अलिकति मातृसत्तात्मक प्रभाव छ है। फेरि त्यहाँ चाहिँ महिलाहरूले एउटा चाहिँ घरमुलीको रूपमा उहाँहरूले पनि एउटा डिसिजन लिने कुराहरू गर्न सक्नुहुन्छ जनजाति समुदायमा।
हो,
त्यो
जो बहुपहिचानयुक्त महिलाहरू हुनुहुन्छ,
जनजातिभित्र पनि अब काठमाडौँ उपत्यकाको नेवार समुदायलाई चाहिँ म त्यसमा इन्क्लुड गर्न चाहन्न। अब थकाली, अब जस्तै अब हामी पूर्वतिरको राई लिम्बूहरू होइन, मगर गुरुङ, यस्तो जनजाति समुदायमा चाहिँ विशेष गरी महिलाहरूको चाहिँ डिसिजन हुन्छ होइन। नत्र अधिकांश समुदायमा चाहिँ पुरुषको नै हुन्छ कि घरमुलीको रूपमा घरको नीति सबै कुरालाई प्रभाव पार्ने पुरुष हुन्छ भने चाहिँ यो छाउपडी नबार्ने होइन, बालविवाह नगर्ने, छोरीलाई पनि छोरासरह व्यवहार गर्ने, छोरीलाई पनि छोरा सँगसँगै स्कुल पढ्न पठाउने, सम्पूर्ण कुराहरू चाहिँ यी सामाजिक सुधारका काम कुराहरू गर्नका लागि चाहिँ त्यो घरका पुरुषहरूले, त्यो घरका बुवाले, त्यो घरका दाजुले, त्यो घरका ससुराले त्यो कुरामा चाहिँ तत्परता लिने हो भने चाहिँ परिवर्तन चाहिँ सहज रूपमा हुन्छ भन्ने मलाई।
परिवर्तन सम्भव छ। तपाईँलाई मेरो एउटा जिज्ञासा पनि, अब महिला हिंसाको, महिला विभेदको जति पनि इस्युहरू लिएर यहाँहरू ठाउँ ठाउँ पुग्नुहुन्छ नि त, कहिले मनाङ मुस्ताङ पुग्नुहुन्छ, त्यहाँ बहुपति प्रथा पनि छ, त्यो पनि देख्नु भएको छ होइन?
मनाङमा रहेनछ, मुस्ताङमा, हुम्लामा छ।
मुस्ताङमा छ अहिले।
हजुर,
हजुर हजुर। यो सबै देखिरहँदा फरक फरक ठाउँको संस्कृतिहरूबाट, प्रथाहरूबाट पनि त्यहाँनिर महिला मात्र होइन, कुनै कुनै ठाउँमा पुरुषहरू पनि हिंसामा छौँ भनेर भन्छन्। जबकि फेरि हामीले यो कुराहरू गरिरहँदा, बहस गरिरहँदा पनि यस्ता कतिपय कमेन्टहरू पनि आउन सक्छन् कि पुरुषमाथि पनि त हिंसा भएको छ, पुरुष हिंसाको चाहिँ कुरा उठाउनु पर्दैन भनेर पनि प्रश्न गर्छन् होला।
निश्चितै हो, यहाँले भन्नुभएको कुरालाई म अस्वीकार त गर्दिनँ होइन। अब कतिपय ठाउँमा पुरुषहरू पनि हिंसामा पर्नु पनि भएको छ। अब कहिले कहिले राष्ट्रिय महिला आयोगमा पनि एकाध पुरुषहरू आइ पनि पुग्नु भएको छ क्या।
उजुरी दर्ता गराउन।
उजुरी दर्ता गराउन होइन, उजुरी त दर्तै हुँदैन महिला आयोगमा उहाँहरूको। कहिले कहिले मसम्म आइपुग्नुहुन्छ, म हिंसामा परेँ भन्नुहुन्छ, अनि म पहिले भन्छु तल बोर्ड हेरेर आउनुभयो भन्छु, अनि यो त राष्ट्रिय महिला आयोग हो नि भन्छु, अनि हामी हिंसामा पर्दा चाहिँ कहाँ जाने पनि भन्नुहुन्छ। त्यो चाहिँ एक हात पुरुष आउनुहुन्छ क्या।
हजुर।
त्यसको अर्थ चाहिँ के भने पुरुषहरू चाहिँ कहिले पनि हिंसा पर्नुहुन्न भन्न खोजेको चाहिँ होइन। तर अहिले पनि हाम्रो समाजमा पुरुष हिंसामा पर्ने कुरा भनेको चाहिँ नाङ्लामा चाहिँ चामल किलाउँदाखेरि चाहिँ बिहा भए जस्तो हो के। कहिले कहिले बिहा अलिक बाक्लो बिहा हुन्छ नि नाङ्लामा होइन, अलिक नाङ्लोभरि चामल हुँदाखेरि अलिकति एक मुठी बिहा चाहिँ त्यहाँ मुसो भने त बिहै बिहा देखिन्छ नि, तर त्यसको मतलब होइन नि। 4 माना चामल केलाएको ठाउँमा अलिकति बिहा छ भने त नाङ्लाभरि बिहा छ भन्न मिल्दैन हैन?
एकदमै। तर त्यो भनिरहँदा पनि हुन त अलिकति फरक किसिमको पनि यो कुराकानी हुन सक्ला। महिलाले म माथि हिंसा भयो भनेर उसले कतै पनि गएर भन्यो भने छिटो पत्याइदिने होइन, तर पुरुष पनि हिंसामा परेको छ र उसले म माथि हिंसा भयो भनेर एक त भन्न नसक्ने, भनिहालेमा पनि नपत्याइदिने, त्यो पनि त छ नि समाजमा।
एउटा कुरा के भने हिंसा चाहिँ कसैबाट नि हुनु हुँदैन।
एकदम।
हामी समतामूलक समाज निर्माणको पक्षपाती हौँ, मातृसत्तात्मक समाज निर्माणका पक्षपाती होइनौँ। फेमिनिजमको कुरा गरिरहँदाखेरि ऱ्याडिकल फेमिनिस्ट भएर एकदम पुरुषहरूलाई पेलान गर्ने, हिजो परम्परागत रूपमा चाहिँ पुरुषले महिलामाथि थिचोमिचो गरे, अब पालो महिलाको पुरुषलाई गर्ने हो थिचोमिचो भन्ने मान्यता हाम्रो होइन। समतामूलक समाजको कुरा गरिरहँदा गर्दा गर्दै पनि अघि नै सबल र दुर्बलको कुरा आइसकेको छ। काहीँ कुनै किसिमले पुरुष दुर्बल भएको मौका भयो भने कहीँ महिलाहरूबाट पनि त्यस्तो खालको अर्घेल्याई व्यवहार भएको हुनसक्छ। त्यो कुरा हुनु गलत हो, त्यस्तो हुनु हुँदैन, हुनु हुँदैन,
हिंसा जो कोहीसँग पनि भएको छ भने उसले त्यसको विरुद्ध आवाज उठाउनु पर्यो, कानुनी सहायताको लागि अगाडि बढ्नु पर्यो।
हुनै हुँदैन, हुनै हुँदैन। आवाज उठाउनु पर्यो, कानुनी सहायता लिनु पर्यो। तर कुरा यति मात्रै के हो भन्दाखेरिमा पुरुषका उजुरी लिएर पुरुषको न्यायमा पहुँचका लागि चाहिँ राष्ट्रिय महिला आयोगले भूमिका निर्वाह गर्दैन। हामी महिलाकै लागि काम गर्ने हौँ।
पक्कै पनि।
महिलाका लागि काम गर्दा अब लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिला, अपाङ्गता भएका महिला, ज्येष्ठ महिला, किशोर किशोरी, बालिका, सबै क्षेत्र समुदायकाहरू गर्दाखेरि पुरुषहरूको हकमा पनि यदि त्यस्तो अवस्था आयो भनेदेखि उहाँहरूले पनि सम्बन्धित निकायमा आफूले चाहिँ आफूमाथि भएको अन्याय, आफूमाथि भएको हिंसा विरुद्ध उजुरी गर्ने र न्यायका लागि पहल गर्ने कुरा चाहिँ गर्नुपर्छ।
हजुर, तपाईँ आफैले पनि अब राष्ट्रिय महिला आयोगमा आबद्ध हुनुभन्दा अगाडिकै कुरा गर्ने हो भने राजनीतिमा पनि लामो समय यहाँको योगदान रह्यो होइन। झन्डै झन्डै विद्यार्थी कालदेखि नै तपाईँ राजनीतिमा समावेश भएर पनि अगाडि बढ्नुभयो। त्यो बेलामा आफूले देखेको भोगेको मात्र नभएर कहिलेकाहीँ आफ्नो वरिपरिका घटनाहरूले पनि यो विषयमा यसरी काम गर्नुपर्छ भन्ने किसिमको सोचहरू आउने गर्छ नि त।
हजुर,
विगतलाई फर्केर हेर्ने हो भने त्यो बेला र यो बेलामा चाहिँ लैङ्गिक समानताको बहसहरू भइरहँदा, त्यो हुँदै गरेर अगाडि बढिरहँदा परिवर्तन त आएको छ नि धेरै नै।
धेरै नै परिवर्तन आएको छ, परिवर्तन धेरै आएको छ। परिवर्तन आउँदा सकारात्मक परिवर्तन पनि आएको छ, नकारात्मक परिवर्तन पनि आएको छ। यहाँले मलाई पास्टको कुरा गर्नु हुँदाखेरि मैले पनि पास्टमा एकचोटि आफूलाई फर्काउँदा मलाई कस्तो लाग्छ भने अहिले जस्तो सञ्चार माध्यमहरू थिएन होइन।
हात हातमा मोबाइल थिएन।
42 सालमा बल्ल त नेपाल टेलिभिजन सुरु भयो होइन। अनि अब 47 सालतिर गएर कान्तिपुर सुरु भयो होइन। सञ्चार माध्यम यस्तो थिएन। अब मोबाइलमा पहुँच सबैको सर्वसाधारणको पहुँच त धेरै पछि भएको, सामाजिक सञ्जालको कुरा नि पछि आएको हो। तर हिंसाका कुराहरू, हिंसाका घटनाहरू हुन्थे होइन। तर यस्तो एकदम निडर भएर के, यति निडर भएर खुल्लम खुल्ला अलिक कम हुन्थ्यो जस्तो लाग्छ के।
कतिपयले के नि भन्छन् भने अहिले पक्कै पनि हजुर।
अब एकछिन म भन्दैछु कि अब कस्तो भन्दाखेरि हामी स्कुल पढ्यौँ, हामी कलेज पढ्यौँ होइन। स्कुल पढ्दाखेरि पनि धेरै पुरुष साथीहरू हाम्रा चाहिँ सहपाठीहरू थिए होइन। मैले हाई स्कुल पढ्दाखेरि पनि मैले कहिले पनि आफ्ना सहपाठीहरूबाट त्यस्तो खालको हिंसाको अनुभूति मैले गरिनँ होइन। हामीले एसएलसी परीक्षा दिँदाखेरि 125 जनाले हामीले परीक्षा दिएका थियौँ। हामी अराउन्ड 20-22 जना मात्रै एसएलसी पास भएको थियौँ त्यतिखेर। 4 जना केटीहरू हामी थियौँ। अहिले पनि त्यतिखेरको सहपाठी साथीहरू भेटिँदा त्यतिकै नै हार्दिकता छ, कहिले पनि त्यस्तो व्यवहार भएन। कलेज पढ्दाखेरि पनि, कलेज पढ्दा अथवा अन्य साङ्गठनिक काम गर्दाखेरि पनि समकालीनहरू र थोरै सिनियरहरूबाट पनि त्यस्तो खालको त्यति धेरै हिंसा दुर्व्यवहारको खासै अनुभूति मैले भएन नै भन्नुपर्छ। तर अहिले खास गरी लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि हाम्रो जुन एउटा खुल्ला चाहिँ जीवनशैली अहिले भइरहेको छ नि, अहिले आउँदाखेरि चाहिँ हिजोको भन्दा एकदमै बढी त्यस्ता खालका कुराहरू के राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, पारिवारिक तहमा होइन, मान्छेलाई अप्ठ्यारो नै नलाग्ने, असहज नै नलाग्ने, खुल्लम खुल्ला ढङ्गले चाहिँ त्यस्ता चाहिँ हिंसा दुर्व्यवहारका कुराहरू चाहिँ अलि प्रश्रय पाएको जस्तो कुरा चाहिँ मलाई चाहिँ अनुभूति भइरहेको छ।
कतिपयले के नि भन्छन् भने अब सूचना प्रविधिको पहुँच बढ्दै गयो होइन, त्यो कारणले गर्दाखेरि हिंसाका घटनाहरू लुकेनन्, बाहिर आए। तर पहिलाको समयमा पनि धेरै घटनाहरू हुन्थ्यो, त्यो चाहिँ गुपचुप रहन्थ्यो, मान्छे डराउँथ्यो त्यो कुरा बाहिर ल्याउनलाई भनिन्थ्यो। यद्यपि अहिले सूचना प्रविधिको पहुँच बढ्दै जाँदाखेरि जुन स्वतन्त्रता प्राप्त गरे महिला पुरुष सबैले, त्यो स्वतन्त्रताबाट सकारात्मक मात्र होइन नकारात्मक कार्यहरू पनि उत्तिकै भइरहेका छन् होइन, नकारात्मक समाजमा प्रभाव पनि त्यत्तिकै बढिरहेका छन्। यो विषयलाई चाहिँ अब कसरी सन्तुलित गराउन सकिन्छ, हामीले आफ्नो तर्फबाट कस्तो भूमिका खेल्नुपर्छ?
अब यहाँले भन्नुभएको कुरा दुइटै पक्षमा सत्यता छ। अब एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हिजो 46-48 सालभन्दा अगाडि भनौँ न आजको 3 दशक अगाडि सम्म चाहिँ महिला जीवनशैलीको कुरा गर्ने हो भने धेरै महिलाहरू चाहिँ घर बाहिर राजनीतिक जीवनमा, सामाजिक जीवनमा, व्यावसायिक जीवनमा महिलाहरू छोरी बुहारीहरू बाहिर त्यसरी कामकाजी भएर निस्कने क्रम एकदम कम थियो, एकदमै कम थियो।
हो,
जिम्मेवारी वहन गर्दाखेरि पनि घरभित्रको एकहोरो जिम्मेवारी थियो। अहिले क्रमशः विकास सँगसँगै, सचेतना सँगसँगै, समानता र सशक्तिकरण सँगसँगै घरबाट बाहिर जब महिलाहरू निस्किन थाले, घरबाट बाहिर निस्किन थालिसकेपछि के भयो त भन्दा हाम्रो घडीको सुई समय त त्यही 24 घन्टा हो नि त, 48 घन्टा त भएको छैन, समय त त्यही 24 घन्टा हो। तर महिलाहरूले जुन हिजो घरभित्र बस्दाखेरि धानिरहेको घरायसी जिम्मेवारी पनि धानी नै रहेका छन्, घर बाहिर निस्केर चाहिँ राजनैतिक जिम्मेवारी पनि वहन गरिरहेका छन्, सामाजिक जिम्मेवारी वहन गरिरहेछन्, पेसा व्यवसाय गरिरहेका छन्, होइन, जागिर गर्नेले जागिर गरिरहेका छन्, विभिन्न खालका भूमिकाहरू निर्वाह गरिरहेछन्, दोहोरो तेह्रो चोरो खालको चाहिँ भूमिका निर्वाह गरिरहेछन्। र यसरी भूमिका निर्वाह गर्ने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि हिजो चाहिँ एकहोरो भूमिका निर्वाह गर्दा र दोहोरो तेह्रो भूमिका निर्वाह गर्दा त भनेको जस्तो अवस्था त नहुन सक्छ नि। त्यो नहुँदै गइसके पछाडि चाहिँ विभिन्न किसिमका चाहिँ तनावहरू हुन थाले। त्यो तनावका कारणले गरेर हिंसाका घटनाहरू पनि बढ्न थाले। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ घरैभित्र परिवारैभित्र बसिरहँदाखेरि चाहिँ अलिअलि दुर्व्यवहार हिंसा हुन्थ्यो भने नि ती घरैभित्रबाट हुन्थे।
सहन्थे
अब घरैभित्रबाट हुन्थ्यो भनेदेखि त्यो श्रीमानले श्रीमतीलाई गरेका चाहिँ कुराहरू चाहिँ माया गरी गरी गरेका दुर्व्यवहार, फकाई फकाई गरेका हिंसाका कुराहरू डरले पनि चाहिँ त्यो महिलाले बाहिर निकाल्नु नथ्यो होला, कम हुन्थ्यो होला भनेदेखि अब घर बाहिर जान थालिसकेपछि कतिपय ठाउँमा हेर्नु न, अब आमा कामकाजी भएर चाहिँ कामकाजी आमा घर बाहिर जानुहुन्छ, काममा जानुहुन्छ, बेलुका आमा कामबाट फर्केर आउँदाखेरि 7-8 बज्छ भनेदेखि स्कुल गएर आएकी चाहिँ एउटी किशोरी छोरी, बालिका छोरी घरमा छन् भनेदेखि कुनै पनि बेर उतै आफन्त चिने जानेकै मान्छेबाट उमाथि दुर्व्यवहार भइरहेको हुनसक्छ नि त। त्यसो भएको हुनाले हाम्रो जीवनशैलीमा आएको परिवर्तनले गर्दाखेरि पनि यस्ता चाहिँ हिंसाका घटनाहरू, दुर्व्यवहारका घटनाहरू चाहिँ अलिकति बढी पनि हुन पनि थालेका हुन्।
पक्कै पनि।
प्रवृत्ति फेरिएको।
फेरि यो पनि भयो एकदमै जीवनशैली पनि कस्तो भयो भने अब पहिलाको जीवनशैली जीवनयापन भनेको आफ्नो घरभित्र परिवारभित्र आफन्तभित्रसम्म मात्र परिधि रहन्थ्यो होइन, परिवेश रहन्थ्यो। अब के भयो भने फैलियो जीवनशैली, हामीले बाँचेको जीवनशैली अरूलाई पनि देखाउँ अथवा उसले बाँचेको जीवनशैली मलाई लोभ लाग्यो म पनि त्यस्तै जीवनशैली बाँच्न पाए हुन्थ्यो भन्ने एउटा किसिमको लोभ पनि विकास हुनु, यी सबै कुराहरूले पनि एक किसिमले
लोभको मात्रै कुरा होइन, बाध्यताको कुरा हो नि त। राजनीतिकर्मी महिला हुनुहुन्छ, राजनीतिकर्मी पुरुष हुनुहुन्छ। अब त्यो राजनीतिकर्मी पुरुषले एउटा पद पाउनको लागि, एउटा जिम्मेवारी पाउनको लागि, त्यो पाएको जिम्मेवारीको भूमिका निर्वाह गर्नको लागि कति पापड बेलेको हुन्छ, कतिवटा मिटिङ बैठक, कतिवटा चिया गफ, कतिवटा कफी गफ, कति बजेसम्म कति मान्छेसँग बसेर गठबन्धन कति थोक भ्याएको हुन्छ है। अब पुरुषले पनि त्यही भूमिका महिलाले पनि त्यही भूमिका निर्वाह गर्नु परेछ, महिलाले पनि त्यही पद पाउनु परेछ। अनि त्यो महिलाले चाहिँ आएर एउटा औपचारिक मिटिङमा थपक्क बसेर माइन्युटमा सही गरेर लरक्क घरमा गएर चाहिँ थपक्क भात भान्सा गरेर त त्यो भूमिका निर्वाह गर्न त त्यो महिलालाई त गाह्रै हुन्छ नि। त्यो भएपछि त त्यो महिलाले पनि त त्यो भूमिका निर्वाह गर्नका लागि चाहिँ उसले पनि विभिन्न ठाउँमा महिलाले पनि मिटिङ बैठक गर्नु पर्यो होला, चिया कफी गफ पनि गर्नु पर्यो होला, कसले कता के खुराफात गरिरहेको छ भन्ने कुरा पत्ता पनि लगाउनु पर्यो होला, फोन गर्नु पर्यो, अनेक थोक गर्नु पर्यो होइन।
समय दिन सक्नु पर्यो।
त्यो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरिमा त्यो समय एउटा त्यसमा चाहिँ दिमाग लगाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो भनेपछि त सजिलो छैन नि। खुरुक्क गएर चाहिँ दुई बारी घाँस काटेर ल्याएको जस्तो अथवा चाहिँ एक मेलो एक मेलो धान रोपेर धान काटेर आए जस्तो कुरा होइन नि त। राजनीतिक सामाजिक काम गर्न भनेको त न त्यहाँ टाइम लिमिटेसन छ, न कुनै ड्युटी स्टेसन छ, त्यो त के पनि छैन। अनि महिलाहरू राजनीतिक रूपमा आउनुपर्छ भनेको छ, आऊ भनेको छ, सामाजिक रूपमा आऊ भनेको छ। तपाईँहरू सञ्चारकर्मी साथीहरू, तपाईँहरूले चाहिँ राति कति बजेसम्म बसेर तपाईँहरूले चाहिँ समाचार बनाउनुपर्छ, इन्टरभ्यू लिनुपर्छ होइन। ब्रोडसिट न्युजमा काम गर्ने साथीहरूले चाहिँ अब अहिले त अझ अनलाइन भएको हुनाले छिनका छिन न्युज ब्रेक हुन्छ, होइन भनेदेखि ढोकेर राति चाहिँ 11:30 बजेसम्म बसेर न्युज ब्रेक गर्नुपर्ने हुन्छ। अनि केटा र केटी बराबर हुनुपर्छ भन्नका लागि त भूमिका पनि बराबर गर्नु पर्यो। त्यो भूमिका बराबर गर्नका लागि केटालाई त जति बेला गए पनि केही फरक परेन, आमाले दिदीबहिनीले होइन श्रीमतीले सबै कुरा रेडी गरिदिएको हुन्छ। तर केटीलाई महिलालाई त त्यसरी गर्नु पर्यो भने त ती लान्छना आउन थाल्छ नि त होइन। त्यो कारणले गरेर चाहिँ जीवनशैली फेरियो क्या। हिजो चाहिँ घर व्यवहार मात्रै गर्दा, कृषि मात्रै गर्दाखेरि होइन, अब घर व्यवहार गर्ने, खेतीपाती गर्ने, अनि वस्तुभाउ पाल्ने, दुध बेच्ने, बाख्रा पाठा बेच्ने गर्दाखेरि त्यो त आफ्ना मात्रै अधीनको कुरा भयो नि। तर अहिले हामीले निर्वाह गरिरहेको भूमिका त आफ्ना मात्रै अधीनमा त छैन, सबै कुरा अरूका अधीनमा छ। एकैछिनमा कसैसँग चाहिँ हामीले टेलिफोन गरेर अथवा कुनै कुराको अपडेट नलिँदाखेरि ठुलै धक्का लाग्ने अवस्था पनि कहिलेकाहीँ आउन सक्छ। त्यसो भएको हुनाले यो चाहिँ एकदमै कम्पिटिसनको बजार भयो, प्रतिस्पर्धाको बजार भयो।
हो,
यो प्रतिस्पर्धाको बजारको कारणले गर्दाखेरि चाहिँ एउटाले अर्कालाई कसरी दखल दिने, कसरी उछिन पाछिन गर्ने भन्ने कुरामा चाहिँ के हो त भन्दाखेरि पुरुषलाई पनि दखल त गरिराखेको हुन्छ, तर पुरुषका बारेमा चाहिँ जे जस्तो भए पनि समाजमा पहिलेदेखि नै अब पुरुष पुरुषै हो भन्ने जस्तो भएको हुनाले पुरुषको कुरालाई चाहिँ त्यो सामान्य ढङ्गले लिइन्छ। अब महिलाले पनि त्यही पुरुषको जस्तै महिलाले गर्दा त त्यो त एकदम आपत्तिजनक कुरा हुन्छ। तर कुरा के हो भनेदेखि कसैले पनि त्यस्तो किसिमले गर्नु हुँदैन। सहज ढङ्गले काम गर्ने खालको वातावरण हुने हो भने यस्तो हुन्थेन। यो असहज परिस्थितिको सामना गर्दाखेरि चाहिँ महिलाले चाहिँ अलिक बढी जटिलताको सामना गर्नु पर्यो।
यो जटिलताहरू हटाउनको लागि अथवा यो व्यवहारिकतालाई चाहिँ पुरुषले पनि बुझ्नको लागि चाहिँ मनोपरामर्श सेवा अझ बढाउनुपर्छ, फैलाउनुपर्छ जस्तो पनि देखिन्छ। यसलाई तपाईँ सहमत गर्नुहुन्छ?
एकदमै म सहमत छु। अब सबैभन्दा
किनकि शङ्काले लङ्का जलाइरहेको हुन्छ धेरै जस्तो घटनामा
ठुलो कुरा चाहिँ के त भन्दाखेरिमा मेरो श्रीमती के काम गरिरहेको छ, मेरो श्रीमतीको भूमिका के हो, त्यो भूमिका निर्वाह गर्नको लागि मेरी श्रीमतीले कस्तो कस्तो अप्ठ्याराहरू, कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ, त्यो कुराका लागि मैले मेरो एज अ हस्बेन्ड एउटा जीवन साथीका हिसाबले मैले कस्तो सहयोग गर्नुपर्छ, मेरी छोरी कस्तो काम गर्दैछ, मेरी छोरीले काम गर्दा के के अप्ठ्यारोहरू परेको छ, मैले बुवा आमाले यो कुरालाई कसरी बुझिदिने अथवा दाजुभाइले कसरी बुझिदिने भनेर हाम्रा आफ्ना घरका श्रीमानले, बुवाले, ससुराले होइन अथवा छोराले, पुरुषहरूले बुझ्ने, कोअपरेट गर्ने पनि वातावरण हुनु पर्यो।
पुरुषहरूले बुझ्नु पर्यो,
जसरी श्रीमतीले चाहिँ मेरो श्रीमानले यस्तो गरिराख्नु भएको छ, मैले उहाँलाई यसरी गरेर सहज गरिदिनुपर्छ, मैले यसरी कोअपरेट गर्नुपर्छ भनेर जसरी हाम्रो समाजमा फेरि अघि भन्नुभयो जस्तै कहाँ सबै श्रीमतीले गर्छन् भन्ने कुरा आउन सक्छ। तर यदा कदालाई छाड्ने हो भनेदेखि त अधिकांश त श्रीमतीले नै श्रीमानको चाहिँ एउटा करियरको लागि होइन, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस् होइन, प्रोफेसनल लाइफमा पनि चाहिँ श्रीमतीले श्रीमानलाई सपोर्ट गरेको छ भने श्रीमानले पनि श्रीमतीलाई गर्नुपर्छ।
सहयोग गरेका हुन्छन् सदैव।
एउटा घरमा सहसचिव श्रीमती, सहसचिव श्रीमान भएका पनि अब त कति घर छन् नि त होइन। तर सहसचिव श्रीमानलाई चाहिँ बच्चाको बारेमा कम चिन्ता हुने, श्रीमतीलाई बढी चिन्ता हुने। श्रीमतीले चाहिँ भरे घरमा गएर मैले के गर्ने, कसो गर्ने, भात भान्साका कुरा अथवा घरमा सहयोगी नै छन् भने पनि उसलाई सघाउने, अराउने, हेरविचार गर्ने कुरामा श्रीमतीलाई चिन्ता हुने, श्रीमानलाई नहुने। अनि त्यो श्रीमतीले पनि त आफ्ना अफिसको ड्युटी त सहसचिव भने त फेरि सबै सहसचिव, पुरुष सहसचिव भयो नि महिला सहसचिव भयो नि भूमिका त उस्तै हो।
काम त उस्तै हो, एकदम एकदम।
महिला सहसचिवले चाहिँ थोरै काम गर्नुपर्ने, पुरुषले धेरै गर्नुपर्ने होइन। कामको क्वालिटीमा त चाहिँ कम्प्रोमाइज हुँदैन भनेपछि चाहिँ त्यो कुरा चाहिँ जबसम्म पुरुषले बुझ्ने, जबसम्म पुरुषबाट पनि महसुसीकरण नहुने, परिवारका दुवै चाहिँ पार्टनरले के त्यो कुरा बुझ्ने कुरा चाहिँ जबसम्म हुँदैन, यो
जिम्मेवारी आधा आधा गर्नु पर्यो, हरेक काम बाँडफाँड गर्नु पर्यो यदि घरभित्रको छ भने पनि, होइन?
हजुर, जिम्मेवारी नै आधा आधा, भूमिका पनि आधा आधा गर्नु पर्यो।
त्यो किसिमको भूमिका निर्वाह गर्नु पर्यो।
भावनात्मक रूपमा कोअपरेट गर्ने, भावनात्मक रूपमा नि एकअर्कालाई चाहिँ आत्मबल दिने कुराहरू पनि गर्नु पर्यो। त्यसो भयो भने चाहिँ यस्ता खालका मानसिक हिंसाका कुराहरू पनि कम हुन्छन्। र अर्को भनेको अघि तपाईँले काउन्सिलिङको कुरा गर्नुभयो होइन, एउटा हाम्रो समाजमा एउटा चाहिँ कस्तो खालको मान्यता छ भने अहिले पनि एउटा चाहिँ सोसल स्टिगमा के मान्छेलाई चाहिँ मानसिक मेन्टल प्रेसर भयो, मानसिक रूपमा चाहिँ गाह्रो भयो भनौँ भने चाहिँ यो चाहिँ अब यसको दिमागले काम नगर्ने भयो भन्ने खालको एउटा त्यस्तो खालको बुझाइ छ क्या, होइन के त्यो कुरा भनेको। मान्छेलाई एकदमै हाइली मान्छेलाई प्रेसर भइसकेपछि एन्जाइटी हुन्छ, कतिपय अवस्थामा डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, निराशा हुन्छ।
डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, एकदम।
बाबा मान्छेले पटक पटक प्रयास गर्दा पटक पटक ऊ असफल भइरहेको छ भने मान्छेमा निराशा हुनु, दिक्क हुनु, गाह्रो हुनु त त्यो त स्वाभाविक प्रक्रिया हो नि त। जसरी हाम्रो शरीर शारीरिक रूपमा थाक्छ, धेरै शारीरिक परिश्रम गर्दाखेरि जब हाम्रो शरीर थाक्छ भनेदेखि धेरै चाहिँ हामीले चाहिँ मेहनत गर्दा, धेरै प्रयत्न गर्दाखेरि पनि मान्छे असफल हुन्छ अथवा कतैबाट मान्छेलाई चाहिँ दबाब भएको छ, पारिवारिक रूपमा चाहिँ उसलाई चाहिँ दबाब भएको छ होइन। भन्नु न अब घर घरायसी कुरा, मैले चाहिँ मेरो यो घरको जिम्मेवारी पनि वहन गर्नुपर्छ, मैले यो जागिर पनि गर्नुपर्छ, यो जिम्मेवारी वहन नगर्दाखेरि मेरो छोराछोरी चाहिँ बिग्रिने भए, छोराछोरीलाई चाहिँ समय मैले दिन सकिनँ, मैले उता चाहिँ अफिसमा राम्रोसँग चाहिँ मैले पर्फर्मेन्स देखाउन नसक्दा मेरो करियर चौपट हुने भयो भन्ने कुराले पनि त चाहिँ तनाव हुन्छ नि त होइन। भनेपछि यो कुरालाई चाहिँ स्वाभाविक हो भन्ने ढङ्गले चाहिँ बुझ्ने र चाहिँ उसलाई चाहिँ भएको मानसिक समस्या हो भनेपछि त्यसलाई चाहिँ काउन्सिलिङ गर्ने होइन, मनोपरामर्श गर्ने, त्यसलाई स्वीकार्ने सहज रूपमा, त्यो कुरा चाहिँ अहिले पनि समाजमा धेरै परिवारमा भएको छैन। र अहिले सबैभन्दा ठुलो कुरा चाहिँ एउटा के भन्छ औषधि गर्ने भन्दा पनि मानसिक कुरा मनोपरामर्शले पनि मलाई चाहिँ के लाग्छ भने कोही मान्छे बिरामी भएर उसलाई औषधि गर्नुभन्दा पहिले परामर्श खाँचो हुन्छ।
परामर्शबाटै धेरै कुराहरू ठिक हुन सक्छ।
परामर्शबाट पनि केही नभयो भने पनि 30% चाहिँ सन्चो हुन्छ।
यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको जुन नीति अवलम्बन गर्ने कुराहरू छ नि, यो सबै विषय हामीले जहाँ पनि जोड्दै लाने हो, कुरा गर्दै लाने हो भने ठोकिने भनेको त्यहाँ व्यवहारिकता अथवा मानसिकतामै ठोकिन्छ नि त। अब यो मानसिकता परिवर्तन भनेको चाहिँ एकदमै लामो समय हो। तपाईँले अघि भन्नुभयो जस्तो घर घरभित्र प्रवेश गरेर सबैलाई सम्झाउन पनि कठिन छ। अब भनेको अब अहिलेको युग भनेको सूचना प्रविधिको छ, सामाजिक सञ्जालको छ। यी सबै प्रयोगकर्ताहरू, यो सबैसँग सम्बन्धित रहेर काम गर्ने व्यक्तिहरूले पनि आफ्नो तर्फबाट भूमिका चाहिँ खेल्न सक्छन्, होइन?
हजुर,
विशेष गरेर जागरण ल्याउन सक्नु पर्यो।
अब यहाँ चाहिँ के छ त भन्दा अहिले एकदमै हाम्रो समाज हामी व्यक्तिवादी केन्द्रित, व्यक्तिवादी सोचले चाहिँ हामी ग्रस्त हुन थाल्यौँ। व्यक्तिवादी सोच भने कस्तो भने म कसरी ह्याप्पी हुने, म कसरी खुसी हुने, मैले कसरी मेरो अधिकार लिने, यो मेरो अधिकार हो, ऊभन्दा बढी म कसरी हुने होइन, म कसरी अगाडि जाने, उसलाई कसरी मैले पछाडि धक्का पारिदिने होइन, दाजुभाइ दिदीबहिनी छन् भने एउटाले अर्कालाई कसरी उछिन्ने, यो चाहिँ एउटा कोअपरेसन भन्दा पनि उछिन पाछिनको चाहिँ एउटा चाहिँ अवस्था आयो। सामाजिक सञ्जालले पनि चाहिँ कस्तो भन्दाखेरि आफूलाई सो अप गर्ने के, कसरी आफूलाई धेरै प्रस्तुत गर्ने भन्ने कुरा आयो।
एकदम।
सामाजिक सञ्जाल भनेको त ज्ञानका कुराहरू लिने, सूचनाका कुराहरू लिने, त्यो कुरा पनि त हो नि त होइन। तर हामीले चाहिँ सकारात्मक प्रयोजनमा भन्दा पनि बढी चाहिँ इन्टरटेनमेन्टको लागि होइन, हामीले आफू चाहिँ खुसी हुनको लागि मात्रै त्यो कुरा गरेछौँ। अब
पछिल्लो समयमा टिकटक प्रतिबन्ध पनि त त्यसैको एउटा उदाहरण पनि हो।
हजुर, अब अहिले के भयो त भन्दाखेरि हामीले राष्ट्रिय महिला आयोगले विभिन्न ठाउँमा अनुगमनमा जाँदाखेरि त्यहाँको प्रहरीबाट आएको, प्रहरी प्रशासनबाट आएका रिपोर्टिङहरू, त्यहाँका अधिकारकर्मीहरूबाट आएका रिपोर्टिङहरू र त्यहाँ आएका चाहिँ घटनाका प्रवृत्तिलाई हेर्दाखेरि पनि धेरै कुराहरू चाहिँ प्रविधिसँग जोडिएका कुराहरू पनि छन्। त्यसैले हामीले चाहिँ कसरी हामीले चाहिँ प्रविधि सुरक्षाको पनि हामीलाई ज्ञान छैन, जसले गर्दाखेरि कति पारिवारिक विखण्डनका घटनाहरू भएका छन्, कति आत्महत्याका घटनाहरू भएका छन् होइन, अनि कति एउटा मानसिक हिंसाका घटनाहरू भएका छन्।
फेरि यो हिंसाको कुरा गर्दा हामीले घरेलु हिंसा बढी मात्रामा देखे पनि कार्यस्थलमा पनि त हिंसा छ, विद्यालयमा हिंसा छ, होइन?
एकदमै। अब त्यसका कुरा चाहिँ के त भन्दा
बाटोमा यात्रा गरिरहँदा हिंसा भोग्नु परेको धेरै उदाहरणहरू छन्।
अब यो चाहिँ के छ त भन्दा अब रेकर्डमा यो त उजुरीमा आएका कुरा न हो।
हो,
अब घरेलु हिंसाका कुरा चाहिँ अलिक सामान्य किसिमले अब यसो झैझगडा भयो भने पनि आउँछन्, दर्ता आउँछन्, देखिन्छ। तर कार्यस्थलमा भएको हिंसा सबैभन्दा बढी चुनौतीपूर्ण छ, किनभने उसको त करियरको कुरा छ, जागिरको कुरा छ, धम्कीका कुरा छन्, प्रेसरको कुरा छ।
त्यसमाथि पनि नेतृत्व तहमा महिला छ भने त्यो नेतृत्व स्वीकार्न पनि त्यहाँका कर्मचारीहरूलाई अर्को कठिन स्थिति देखिरहन्छ।
अनि त्यो कार्यस्थलको हिंसा त साँच्चै भन्दाखेरि त एकदम अपवादमा मात्रै चाहिँ आउँछ कि बाहिर आउनै कठिन हुन्छ। अनि अब आइसकेपछि उजुरी आइसकेपछि त्यसको चाहिँ उसलाई जस्टिसको लागि, न्याय निरूपणका लागि चाहिँ प्रमाणहरू हुनुपर्छ। सबै कुराको प्रमाण त ब्ल्याक एन्ड व्हाइटमा त हुँदैन नि त। सबै कुरा मान्छेसँग बोल्दा बोल्दै, हिँड्दा हिँड्दै, उठ्दा उठ्दै, बस्दा बस्दै सबै रेकर्डिङ गरेर त कोही बस्या हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा प्रुफ हुँदैन। तर मान्छे चाहिँ छेद विच्छेद हुने गरी चाहिँ ऊमाथि हिंसा भइरहेको हुन्छ। त्यसो भएको हुनाले अब सार्वजनिक यातायातमा चाहिँ चढ्दा अहिले त बरु अलिकति धेरै यातायातका साधनहरू होइन, अब चाहिँ माइक्रो बस, टेम्पो अनि अनेक अनेक अलिक धेरै साधनहरू पनि अलिक भएको छ। तर त्यति हुँदाहुँदै नि सार्वजनिक यातायातमा नि खचाखच भएर होइन अफिस टाइममा यात्रा गर्ने खास गरेर किशोरीहरू, महिलाहरूमाथि चाहिँ एक खालको एकदम एब्युज भइरहेको हुन्छ कि त्यहाँ पनि हुन्छ। अब हरेकपल्ट डे टु डे अफिस जाँदा, हरेकपल्ट day to day school college जाँदा एब्युज भइरहेको हुन्छ। कतिपल्ट कहाँ उजुरी गर्न जानु भन्नु त। अब त्यो त हरेक मान्छेले भित्रबाट के सेल्फ डिसिप्लिन के आफूले आफै एउटा चाहिँ आत्मस्व अनुशासन मान्छेमा हुनु पर्यो एउटा भने। अर्को हामीले अधिकारका कुरा गरिरहँदा कर्तव्यका कुरा पनि त हामीले गर्नु पर्यो नि त। म पनि एउटा सचेत मानव हुँ, मैले के कुरा गर्न हुन्छ के कुरा गर्न हुँदैन भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। त्यो बुझ्नका लागि चाहिँ आँखा चिम्लेर मान्छेले आफूभित्र चाहिँ सोच्नु पर्यो नि त, मैले के गरिरहेँ, am I right or wrong, मैले गरिरहेको कुरा के छ भनेर त मान्छेले त सोच्नु पर्यो नि त होइन। त्यो सोच्नै फुर्सद छैन बाबा। सामाजिक सञ्जाल चलाउँदा चलाउँदा हामीलाई त त्यो समवेदना लेख्न पनि नभ्याएर आरआइपी लेख्या हुन्छ क्या। कति बेर मान्छेले सोच्नु कि। अनि हामी त यति धेरै फास्ट ट्र्याक हावासरी दगुर्न थाल्यौँ कि अनि कति बेर कता हिंसा हुन्छ के हुन्छ अत्तो न पत्तो आफैले कसलाई कता धक्का मार्दै हिँडिराखेको हुन्छ, त्यो कुनै अत्तो पत्तो नपाउने अवस्था भइसक्यो कि। त्यसकारण पनि कस्तो लाग्छ भनेदेखि अलिकति समाज विकासको गति जुन आइरहेको छ नि, समाज विकास सँगसँगै हुन्छ नि
प्रविधिको विकासले
प्रविधिको विकासलाई हामीले सही ढङ्गले उपयोग गर्न नसक्दाखेरि बत्तीको छेउछेउमा ऐँजेरू भन्छ कि त्यो बत्तीको छेउमा पर्नेलाई। अब पहिले पहिले त्यस्तो टुकी बत्ती बाल्ने चलन हुन्थ्यो, अब अचेल त छैन होइन। त्यो टुकी बत्तीको छेउमा ऐँजेरू हुन्थ्यो कि
त्यसले अझ नराम्रा घटनाहरू पनि ल्याउन सक्छ।
त्यो ऐँजेरू झाऱ्यो भने बत्ती अलिक राम्रोसँग बल्छ, नत्र त्यो ऐँजेरूले चाहिँ त्यो बत्तीलाई डिस्टर्ब गरेको हुन्छ कि।
एकदम
अहिले चाहिँ राम्रो विकास सँगसँगै चाहिँ यी नराम्रा कुराहरू पनि चाहिँ थपिए के, जसले गरेर यस्तो आएको छ। अब टिकटकको कारणले चाहिँ विकृति विसङ्गति बढ्यो, टिकटक बन्द गर्दा समस्या समाधान हुन्छ भनेर त अब कसरी अब भनौँ होइन।
त्यसलाई नियमन गर्न सकिन्छ बरु भन्ने सोच्नु पर्यो।
तर नियमन चाहिँ गर्नै पर्छ क्या, किनभने अब जमाना प्रविधिको जमाना हो।
एकदम
हेर्नुहोस्, कृषक महिलाहरूलाई कृषिका ज्ञानका कुरा पनि चाहिँ त्यहाँबाट दिन सकिन्छ, विद्यार्थीहरूलाई चाहिँ एउटा शिक्षाका शैक्षिक ज्ञानका कुराहरू दिन सकिन्छ, नैतिक शिक्षाका कुराहरू दिन सकिन्छ, आर्ट अफ लाइफ क्या जीवनका कलाका कुराहरू हामीले त्यहाँबाट दिन सक्छौँ। अहिले पनि विभिन्न खालका राम्रा ज्ञानवर्धक कुराहरू पनि कतिपय आछन्, तर के भने ज्ञानवर्धक कुरा कम, अरू फन्नी नचाहिने कुराहरू चाहिँ अलिक बढी आएर चाहिँ विकृति भएको हो होइन। त्यसलाई अलिकति नियमन गरेर अलिकति सिस्टममा लगेर सही ढङ्गले उपयोग गर्न सक्यो भनेदेखि त्यो कुरा आफैमा गलत त होइन। अब औषधि पनि के भनेदेखि ज्वरोलाई डाउन गर्नको लागि सिटामल खान पर्छ होइन, कहिले कहिले डाक्टरले एकदम हाई फिभर भयो, 103बाट उकालो लाग्यो भने एकदमै हाई फिभर भएलाई सिटामल 2टा खानु भनेर डाक्टरले प्रेसक्राइब गरे हुन्छ। तर त्यो सिटामल 5वटा खायो भने चाहिँ के हुन्छ त? होइन, 5वटा खायो भने त मान्छे निदा निदै होला, फेरि अझ 10वटै खायो भने त जाला।
एकदमै।
त्यसैले हामीले कुनै पनि कुरालाई चाहिँ कसरी उपयोग गर्ने त, त्यसको मतलब सिटामल बेन्ड गरिदिने त होइन। हामीले विकासलाई त हामी रोक्न सक्दैनौँ, विकासको गतिलाई, तर हामीले राम्रो कुराहरूलाई चाहिँ अनुसरण गरेर नराम्रा कुराहरूलाई चाहिँ नियमन गरेर जानुपर्छ। धान खेतमा हामीले धान रोपिसकेपछि के हुन्छ त भन्दा धान रोपेको केही हप्तापछि धान जब पाउलिन थाल्छ, धान पाउलेको सँगसँगै त्यहाँ बन्सो घाँस पनि पाउलिन्छ के। तर हामीले त्यो बन्सो घाँसलाई उखालेर फ्याल्नुपर्छ अनि गोड्नुपर्छ अनि धान फस्टाउँछ। फेरि केही समयपछि 1-2 हप्तामा फेरि झार पलाउँछ, फेरि हामीले झार उखेल्नुपर्छ अनि धानको संरक्षण गर्नुपर्छ। यदि हामीले त्यो गोडमेल गरेनौँ, छोडिदियौँ भने त्यो धानलाई त जम्मै घाँसले छेकेर त्यो धान त यसै हराउँछ के। हो, यस्तै नै हो, नराम्रा कुराहरू त हुन्छन्, तर हामीले नियमित रूपमा अनुगमन गर्ने, निगरानी गर्ने, नियमन गर्ने गरेर हामीले गलत कुराहरूलाई रोक्नुपर्छ, असल कुराहरूलाई हामीले प्रमोसन गर्नुपर्छ।
फेरि त्यो हरेक कुरामा लागू हुन्छ, त्यो संस्कार संस्कृति प्रथाहरूमा पनि राम्रा कुरालाई जगेर्ना गर्ने, संरक्षण गर्ने, नराम्रा कुरालाई हटाउने भने जस्तै नै हो।
एकदमै एकदमै हजुर।
हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। जस्तो लैङ्गिक समानतायुक्त समाज निर्माणको लागि चाहिँ त्यो बेलामा सम्भव हुन्छ जब महिलाहरू सशक्त हुन्छन् भनेर पनि भन्नेहरू हुन्छन्, होइन? के महिला सशक्तिकरण भयो भने लैङ्गिक समानता युक्त समाज बन्छ?
महिलाहरू चेतनाको हिसाबले, शिक्षाको हिसाबले, आर्थिक हिसाबले सबल भयो भने त्यस पछाडि आफै महिलाहरूले चाहिँ सेल्फ, आफै आफ्नो आत्मनिर्णय गर्न सक्ने अवस्था हुन्छ। आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि सोच्न सक्ने कुरा हुन्छ र अर्काको दबाबमा परेर कुनै पनि कुराहरू गर्नु पर्ने अवस्था आउँदैन र आफूमाथि कुनै पनि दबाबमूलक कुरा भयो भने त्यसको प्रतिकार गर्न सक्ने क्षमता पनि हुन्छ। त्यसकारण हामीले कुनै पनि किसिमका यस्ता लैङ्गिक हिंसाहरूलाई हामीले चाहिँ निवारण गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ महिलाहरूलाई सचेत र
सशक्त बनाउनुपर्छ
सबल बनाउने कुरामै हामीले महत्त्व दिनुपर्छ।
र त्यसको लागि राज्यको तर्फबाट पनि लगानीको ऐक्यबद्धता छँदैछ, होइन? हजुर, यो
एकदमै जसरी नारामा छ त्यसै गरी त्यसलाई चाहिँ तल एकदम स्थानीय तह सरकारले सम्म पनि त्यसलाई चाहिँ लैङ्गिक उत्तरदायी बजेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर गर्ने हो भने यो कुरा चाहिँ सार्थक हुन सक्छ।
कार्यक्रम प्रयासको अन्त्यमा जस्तो कतिपय दर्शकहरू हुनुहुन्छ जो महिला हुनुहुन्छ, उहाँहरू हिंसामा पर्नु भएको छ, तर यसपछिको मेरो बाटो के हो त, यो हिंसाको मैले विरोध अथवा अस्वीकार गर्न चाहन्छु भने उहाँको त्यसपछिको पाइला के हुनुपर्छ र त्यसमा राष्ट्रिय महिला आयोगले कसरी सेवा दिन सक्छ त्यो बताइदिनुहोस् न।
धन्यवाद। अहिले पनि हाम्रो समाजमा कुनै पनि किसिमका हिंसाका कुराहरू हुँदाखेरि सहेर बस्ने र आफूलाई परेको कुराहरू बाहिर भन्यो, साथीसँग आफन्त कसैसँग भन्यो भने इज्जत जान्छ, बेइज्जत हुन्छ, भन्नु हुँदैन, सहनुपर्छ भन्ने खालको मानसिकता नै आम रूपमा रहेको हुँदाखेरि धेरै महिलाहरू दुर्घटनामा पर्नुभएको छ, एउटा मानसिक तनावमा पर्नुभएको छ र पारिवारिक विखण्डनको अवस्था समेत झेल्नु भएको छ। त्यसो भएको हुनाले कुनै पनि किसिमका त्यस्ता खालका हिंसाहरूले मानसिक रूपमा, शारीरिक रूपमा, व्यवहारिक रूपमा आफूलाई गाह्रो भइरहेको छ भने हिंसा गर्नु हुँदैन, हिंसा हुनु हुँदैन, हिंसा सहनु हुँदैन। यो चाहिँ एउटा दण्डनीय अपराध हो। त्यसैले त्यो हिंसाको प्रतिकार गर्नको लागि सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ र त्यो उजुरी गर्न सबैभन्दा सजिलो र सहज सबै आमा दिदीबहिनीहरूले आफूमाथि परेका कुनै पनि किसिमका हिंसाको बारेमा त्यसलाई त्यसको प्रतिकार गर्न र आफ्नो न्यायमा पहुँचका लागि राष्ट्रिय महिला आयोगको खबर गरौँ 1145 निःशुल्क टोल फ्री नम्बर छ, त्यसमा फोन गर्न र आफ्ना समस्याहरूलाई खुलस्त राख्नको लागि म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ यो समय, संवाद र यहाँको प्रयासको लागि पनि।
यो 16 दिने अभियानको क्रममा राष्ट्रिय महिला आयोगको तर्फबाट यो महत्त्वपूर्ण छलफल यो विषयमा सहभागी भएर श्रोताहरूमाझ, दर्शकहरूमाझ हाम्रा धारणाहरू राख्ने अवसर प्रदान गरेकोमा AP1 टेलिभिजनप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हजुर, हामीसँग कार्यक्रम प्रयासमा आज राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली हुनुहुन्थ्यो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको उद्देश्य लैङ्गिकताका आधारमा हुने सबै प्रकारका हिंसा, विभेद, कुरीति, अन्धविश्वास, अपराध, बहिष्करण र वञ्चितीकरणलाई अन्त्य गर्दै महिला र पुरुषबीच हुने गरेका सबै किसिमका विभेद र असमानता हटाउनु नै हो। संविधानले लैङ्गिक लगायत सबै किसिमका विभेदको अन्त्य गर्ने संकल्प लिएको छ। अब त्यही संकल्प तपाईँ हामी हरेक व्यक्तिको व्यवहारमा लागू हुन पनि उत्तिकै आवश्यक छ। यति भन्दै आजलाई कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।
It's an AP1 presentation.